म, चिता र बा आज म लडिरहेछु डङरङ्गसँगै उपर खुट्टी लगाएर। ठ्याक्कै जन्मदा झैँ अवस्थामा त्यस्तै नग्न र निर्लज्ज, फरक यति मात्रै छ, जन्मदा आमा काखमा भेरिँदै चिच्याइरहेको थिएँ, अहिले काठमा च्यापिँदै टोलाइरहेको छु, बडो आरामका साथ नबोली नबोली। रातमा मलाई क ख पढ्न सिकाउन भनी टुकी बालिदिने मेरा बा। आज दिउँसै अँध्यारो भए जस्तै गरी मलाई मेरा बाले पोल्न खोजिरहेका छन् दागबत्तीले। अचम्म, म पोलिँदै खोजिरहेको छैन, खै किन हो? म जिउँदोमा जस्तै अटेरी पो रहेछु त। मलामीका भिडबाट आवाज निस्कन्छ, घिउ नपुगेर हो, एक माना घिउ थपिदिनुहोस्, मजाले आगो बल्छ। अनि म सम्झन्छु सानोमा भात खान लाग्दा आफ्नो अगाडिको थाल त्यसै राखेको देख्दा मेरा बाले आमालाई भन्नुहुन्थ्यो, छोरालाई एक चमच घिउ थपिदेऊ न, मजाले भात खान्छ। अनि म मक्ख हुँदै थाल रित्ताउँथे। त्यति बेला पनि म मौन भई टक्क थाल अगाडि बसिरहेको हुन्थेँ र मलाई एक चमच घिउ भए पुग्थ्यो। आज पनि म मौन नै छु, तर मलाई एक माना घिउले पनि पुगिरहेको छैन। सायद म अलि लोभी भएछु क्यारे। चितामा पनि म सोचिरहेको छु, चितामा पल्टिँदै मैले दिनदिनै बालाई नयाँ नाना भन्दै पिरोल्दै गर्दा बाले भन्नुहुन्थ्यो, पख न बाबु, दसैँ आउँदैछ। त्यति बेला वर्षमा एकैचोटि नयाँ लुगा लगाउँदा संसार नै मेरै जस्तो लाग्ने मलाई आज बिल्कुलै नाङ्गै जाँदैछु र पनि मान्छे पछि नयाँ नयाँ कात्रोले मलाई सिँगारिरहेका छन्, त्यो पनि मेरा आग्रह बिना। अनि म मनमा नै निच्च हाँस्ने गर्दछु। मलाई पोल्ने प्रयास जारी नै छ। म भने केही थाहा नपाए जस्तै पल्टिरहेछु। मैले आफूले आफूलाई जलाउन मेरा बालाई सहयोग गर्न सकिनँ र बा मलाई जल्नको लागि आग्रह पनि गर्न सक्दैनन्। म सम्झन्छु, म सानो हुँदा कचौरीमा बुबु पिउन लाग्दा हात पोलेको देखि बुबुलाई फो फो गर्दै आफैलाई पिलाइदिने मेरा बा आज पनि छोरोलाई पोल्यो कि भन्दै हात कमाउँदै आगो पिलाउन खोजिरहेका छन्। यति बेला बालाई सम्झेर बक्कानु फुट्छ अनि बक्छन् आँसुको नारायणी भन्दा ठुलो बेगले मनमा नै बिना आवाज कसैले नदेख्ने गरी। म सम्झन्छु फेरि बा सहर जान लाग्दा बाको पछि लागेर परसम्म रुँदै भाग्थेँ। बाको हात समातेर बालाई छोड्न नसकेर अनि बाले मेरा हातमा रु 1को सिक्का राख्दै मिठी ल्याइदिने भनी फकाउने गर्दथे। र आज यति ठुलो भएछु कि मैले नै बालाई फकाउँदैछु, सानोमा बा जानुभएको सहरभन्दा धेरै टाढाको सहर जानको लागि। र फरक यति मात्रै छ कि पहिले म बाको हात समाएर छोडी नजानु भन्दै पछि लाग्ने गर्थेँ र आज बा मेरा खुट्टा समाएर छोडी नजानलाई विलाप गर्दैछन्। त्यति 1-2 रुपैयाँका सिक्का छर्दै मेरो शरीरमा। सम्झिन्छु फेरि पनि कहिलेकाहीँ मेरा बालाई दुःख दिन म जबरजस्ती निदाए जस्तो गर्थेँ अनि धेरै बेरसम्म नउठेको देखेपछि बाले घचघचाएर उठाउनुहुन्थ्यो। र आज म पनि निदाइरहेछु मस्तसँग र बा आज पनि मलाई घचघचाइरहन्छन् धेरै बेर मलाई उठाउनकै लागि भनेर, तर पनि म उठ्न सक्दिनँ। ए बा सुन न, क्षमा चाहन्छु म। आज पनि म जानी जानी निदाएको होइन के। हिजो स्कुल जाने बेलामा ड्रेस लाउन नखोजी धेरै दुःख दिने म मरिसक्दा पनि जल्न नखोजेर बेसरी दुःख दिइरहेछु बा लगायत सबै मलामीहरूलाई। तर बा मैले जानी जानी होइन है, मलाई माफ गरिदेऊ। आज अन्तिम पटक अन्तत मेरो लास जलाई छाडे। मैले नमान्दा नमान्दै म मेरा बालाई छोड्न खोजिरहेको थिइनँ सानोमा जस्तै। अह, म छोड्नै सक्दिनँ मेरा बालाई, तर पनि म चिच्याएर भन्न सक्दिनँ, बा मलाई पोल्यो, बा मलाई बेसरी पोल्यो, अथवा बा मलाई पोल्यो के।